तिम्रो नाम के नि नानु?
भूमि।
भूमि हो।
हजुर।
कति वर्ष कि भयो?
13।
13 वर्ष। कतिमा पढ्छौ?
5मा।
5मा।
हजुर।
बाबा कहाँ हुनुहुन्छ नि?
बाबा बित्नुभयो।
बाबाको याद आउँछ कि नै नानु?
आउँछ।
आउँछ।
हजुर।
के भन्नुहुन्थ्यो नि बाबाले तिमी सानो हुँदाखेरि?
बाबाले मलाई सानो हुँदा म ठुलो मान्छे बनाउँछु भन्नुहुन्थ्यो।
के बन्ने मन छ नि नानु तिमीलाई?
धेरै ठुलो सपना त छैन दाइ, यत्रो सानो झुपडी छ, यसलाई ठुलो बनाउने मन छ। आमालाई सुखले पाल्नु मन छ। आमाले धेरै दुःख पाउनु भएको छ, उहाँलाई सुख दिने मन छ।
मम्मीले धेरै दुःख पाउनु भएको छ।
हजुर।
के भन्नुहुन्छ नि तिमीलाई मम्मीले?
मलाई पढेर ठुलो मान्छे बनाउने मन छ भन्नुहुन्छ।
त्यही भन्नुहुन्छ।
हजुर।
हो। कसरी पुरा गर्नुहुन्छ नि ठुलो मान्छे बन्ने मन छ भन्छन् तपाईँलाई?
खै सर, अब यो छोरी म बाँच प्रेसरले बा मर्ने हौँ बा बाँच्ने हौँ, मलाई ठेगाना छैन। यदि भएमा छोराछोरीको लागि अब यो म बाँचन्जी जसो तसो गरेर भए नि डाक्टर मास्टर जेसुकै बनुन्, अब ठुलै सपना म बाँचन्जी यही नानी दुई भामा नानीको सपना पुरा गरिदिएर मरेन मरुला बाँचेन बाँचुला भन्ने सुकेर अब कस्तो हुनुन् के हुनुन् नानी हुनु सपना पुरा गरिदियो भने जे जे परे पनि सपना मेरो पुरा गरिदियो भने मलाई त्यही छ।
यस्ता प्रजाले हामीले यसरी बारेर सुतेका छौँ आमा छोरी, खाट पनि छैन।
भुइँमै यो सुत्ने?
हजुर।
यहीँ यो सुत्ने?
हजुर।
निन्द्रा लाग्छ नानु यहाँ?
लाग्छ, लाग्न त कोही बेला लाग्दैन। यत्रो बाबा भए त ठुलो घर बनाउनुहुन्थ्यो, खाटमा सुत्थ्यौँ भन्ने हुन्छ। कहिले काहीँ त खाना नपुग्दा सबैले स्कुलमा सबैले नास्ता खान्छन्, मैले खाने बेला लुकेर बस्नुपर्छ पैसा नभएर।
पैसा नभएर है।
हजुर।
त्यस्तो भएको छ नानु
हजुर।
है?
हजुर।
नरौँदा झन् मेरो झन् दिमाग हुन्छ नरौँदा।
स्कुलमा सबैले नास्ता खाँदाखेरि आफूलाई पैसा नआउँदाखेरि भोकै बस्नुपर्छ, लुकेर बस्नुपर्छ भनेको।
हजुर।
पिर लाग्छ होइन नानु त्यस्तो हुँदाखेरि?
हजुर।
सुत्ने ठाउँ देख्न सक्नुहुन्छ, यहाँनिर सुत्ने ठाउँ हो। एउटा सानो झुपडी छ, त्यही झुपडीभित्र बस्ने गर्छिन्। कपडाहरू, रासन पानीहरू तपाईँ देख्न सक्नुहुन्छ, केही पनि छैन। अनि रासन पानी के छ नि नानु?
चामल।
चामल छ। कति छ?
एक दुई माना मात्र छ।
एक दुई माना छ है।
त्यही पनि मम्मीले अरूको काम गरेर ल्याउनुहुन्छ।
मम्मीले अरूको काम गरेर ल्याउनुहुन्छ।
हजुर।
हो। मम्मीलाई धेरै दुःख छ हो।
हजुर।
हो। नरौ नानु, अब तिम्रो भिडियो बनाएको छु, तिम्रो भिडियो बनाएपछि धेरैले हेर्दै हुनुहुन्छ, तिमीलाई केही न केही सहयोग पक्कै गर्नुहुन्छ है।
हजुर। हजुर।
कापी कलम छ कि छैन स्कुल पढ्नलाई?
छैन, छैन, झोला रित्तै छ।
हँ?
हजुर।
यो झोला हो तिम्रो?
हजुर।
अनि कापी कलम के गर्छौ त?
कापी कलम नभएर म 5 कक्षामा फर्स्ट हुँदा स्कुलमा मिल्छ त्यही मात्र लेख्छु।
5 कक्षामा फर्स्ट भएको थियौ तिमी?
हजुर।
कापी कलम छैन?
छैन।
छैन है।
हजुर।
मम्मीले किनिदिनुहुन्न?
मम्मीसँग पैसा छैन।
मम्मीसँग पैसा छैन, किनिदिनुहुन्न होइन?
हजुर। हजुर।
बिचरा। कापी कलम चाहिएको छ तिमीलाई?
हजुर।
हो।
हजुर।
दर्शक वृन्द देख्न सक्नुहुन्छ, यति सानो नानु आफ्नो कापी कलम। स्कुल जाने बेला भयो?
हजुर।
आज स्कुल जाने हो तिमी?
हजुर।
अनि खै त झोला तिम्रो?
ए
किताब खै?
किताब यहाँ छ।
कहाँ छन्? ए किताब तिनी हुन्, यहाँ राखेको छु किताब। अरू किताब खै त?
अरू किताब यहाँ छ।
यहाँ छन् अरू किताब? अनि कहाँ?
हजुर, यहाँ पनि छ। एमा सिद्धिएको कपीहरू एमै मेटाएर लेख्नुपर्छ भनेर यहाँ राखेको छु।
ए मेटाएर लेख्नलाई त्यहाँ राखेछौ?
हजुर।
अनि किताबहरू यहाँ छ।
किताबहरू फेरि यहाँ छ। हजुर।
ए तिम्रो झोला पनि राम्रो छैन?
यति चाहिँ हो।
यति हो?
हजुर।
कापी कलम पनि छैन?
छैन।
छैन। हेत्तेरी बिजोगै रहेछ नि। यस्तो यस्तोमा राखेको छौ, किन यस्तो यस्तोमा राखेको त? झोलामा यस्तोमा बोरामा किन बाँधेर राखेको त?
पछि एक्जाममा पढ्नुपर्छ भनेर।
पछि इक्जाममा पढ्नुपर्छ भनेर हो?
हजुर।
ए तिमीलाई के के चाहिएछ ल भन त?
मलाई ज्यामिति बक्स, झोला, कापी कलम चाहिएको छ।
कापी कलम चाहिएको छ।
हजुर।
ल हुन्छ नानु, पिर नगर है, हामी त्यो दिलाइदिन्छौँ तिमीलाई। दर्शक वृन्द, भूमि विक क्लासमा फर्स्ट हुन्छन्, स्कुलमा दुई चारवटा कपी फर्स्ट भएपछि पाउँछिन्। त्यही दुई चारवटा कपीमा लेखेर उनी चाहिँ लेख्छिन् र सकिएको कापी, पेन्सिलले लेखेका कापीहरू यसमा राखेको छिन्, मेटेर उनले चाहिँ फेरि युज गर्छिन्। अनि अहिले उनीसँग कापी कलम किन्ने पैसा छैन, बाबाको मृत्यु भयो, आमासँग पैसा छैन भन्ने कुरा गर्छिन्। यी नानीलाई केही सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला। स्कुल जाने अब?
हजुर।
हो। धेरै कतिको पढ्न मन लाग्छ नि नानु?
मलाई धेरै पढ्न मन लाग्छ।
धेरै पढ्न मन लाग्छ?
हजुर।
तिमी के हुन्छौ स्कुलमा?
फर्स्ट।
फर्स्ट हुन्छौ?
हजुर।
बिचरा हेर्नुहोस् त, सानो झुपडीभित्र यति ठुलो सपना बोकेको छिन् कि नानुले। स्कुलमा त फर्स्ट हुन्छन्, तर आफ्नो जीवन यति दयनीय छ, एउटा कापी किन्ने कलम किन्ने अवस्था पनि छैन। बुवाको मृत्यु भयो, उनलाई ठुलो मान्छे बन्ने मन छ भन्ने कुरा गर्छिन्। कापी कलम किन्ने पैसा पनि छैन अन्धो।
हजुर। यी सबै सिद्धेको कापी लग्छु।
कसरी
यी सबै सिद्धेको कापी लग्छु। अन्त त्यसमै पेन्सिलले उ गरेर इलेजर साथीसँग मागेर मेटाउँछु।
साँच्चै हो?
हजुर।
साँच्चै हो?
हजुर।
सधैँ त्यसै गर्छौ?
हजुर। फर्स्ट हुँदा मात्र स्कुलमा मिल्छ, त्यही कापीमा लेख्छु।
फर्स्ट हुँदा?
यस्तो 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 पनि लेख्ने भनेर, यस्तो आदि आदि लेखेको पनि लेख्ने भनेर यो झोलामा लग्छु स्कुलमा।
स्कुलमा यो झोलामा लान्छौ आदि आदिमा लेख्ने भनेर?
हजुर।
हेत्तेरी बिजोकै रहेछ बिचरा। साथीहरूले कस्ता कापी ल्याउँछन् त?
साथीहरूले 50 खाले ल्याउनुहुन्छ, बाक्ला बाक्ला।
बाक्ला बाक्ला ल्याउनुहुन्छ?
हजुर।
50 खाले ल्याउनुहुन्छ है?
मैले भने यस्तोमा लेख्छु, यत्र पातलामा।
हो र?
हजुर।
ल ठिक छ नानु, पिर नगर, तिमीलाई हामीले कापीहरू किनिदिन्छौँ है।
ल।
हुन्छ?
हजुर। यो पनि अङ्कलहरूले किनिदिनु भएको, दाई अङ्कलहरूले।
दाई अङ्कलहरूले किनिदिनु भएको कापी हो?
हजुर।
ए, कापीहरू छैन है नानु?
हजुर।
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यति सानो झुपडीभित्र यति ठुलो सपना बोकेको छिन् भूमिले। यहीँ यो घर तपाईँ देख्न सक्नुहुन्छ। पल्तिरको घर चाहिँ अर्कैको हो भने यो सानो एउटा झुपडी छ। यो झुपडी चाहिँ भूमि बस्ने घर हो। आमा छोरी बस्नुहुन्छ यहाँ चाहिँ। यहीँ सानो झुपडीभित्र चाहिँ आमा छोरी बस्नुहुन्छ। सानो नानु कापी कलमहरू बनाउँदैछिन् स्कुल जानको लागि र हामी नानुलाई केही कापी कलमहरू किनिदिनेछौँ।